नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका लागि बिहिबारको दिन सुखद रहेन। आफ्नै पार्टीका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग धोका पाएका अध्यक्ष प्रचण्डले आफ्नै दलकी राष्ट्रपतिबाट पनि अपमानको प्याला पिउनु पर्यो। बिहिबार बिहान आफ्नै खुमलटार स्थित निवासमा प्रधानमन्त्री ओलीको सन्देश लिएर पुगेका ओली खेमाका नेताहरूको प्रस्ताव प्रचण्डले अस्वीकार गरे पनि उनले टेलिफोनमा प्रधानमन्त्री ओलीसँग दुईवटा समझदारी गरेका थिए। संसदको जारी अधिवेशन अहिले नै नटुङ्गाउने र स्थायी समितिकै बीच बिहिबारका लागि बोलाइएको मन्त्रीपरिषद बैठक स्थगन गर्ने। तर महासचिव विष्णु पौडेलकै सामु अध्यक्ष प्रचण्डसँग यी दुई समझदारी गरेका प्रधानमन्त्री ओलीले नेकपा स्थायी समितिकै समानान्तर हुने गरी मन्त्रीपरिषद बैठक पनि सम्पन्न गरे भने त्यही मन्त्रीपरिषद बैठकबाट संसद अन्त्य गर्ने सिफारिस पनि राष्ट्रपति समक्ष गरे। प्रचण्डलाई बिहान मात्र दिनको वचन केपी ओलीले अर्को 2 घण्टा पनि पालना गरेनन्। आफ्नै अर्का अध्यक्षबाट प्रचण्डले धोका पाए। बिहिबार बिहान केपी ओलीको दूत बनेर उपप्रधानमन्त्री ईश्वर पोखरेल, नेकपा महासचिव विष्णु पौडेल र एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ खुमालटार पुगेका थिए प्रचण्डसँग भेट्न। नेवाङलाई प्रधानमन्त्री बनाउने केपी ओलीको प्रस्ताव प्रचण्डले अस्वीकार गरेपछि महासचिव विष्णु पौडेल बाहेक अन्य नेताहरू खुमालटारबाट निस्किए। महासचिव पौडेलकै सामु प्रचण्ड र ओलीबीच टेलिफोन संवाद भयो, जहाँ उनीहरू दुईबीच मन्त्री परिषद स्थगन गर्ने र संसद अन्त्यको सिफारिस राष्ट्रपतिलाई नगर्ने समझदारी भयो। तर प्रचण्डसँगको संवादपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेर प्रधानमन्त्री ओलीले संसद अन्त्यको जानकारी गराएका थिए। 11 बजेका लागि बालुवाटारमा तोकिएको स्थायी समिति बैठक ओली शीतल निवासबाट नफर्केका कारण ढिला भयो भने बालुवाटार फर्केपछि प्रचण्डसँगको समझदारी विपरीत ओली भने मन्त्री परिषद बैठकतिर लागे। बैठकमा ओलीलाई प्रतीक्षा गरिरहेका स्थायी समिति सदस्यहरू हिस्सा परे। प्रधानमन्त्री ओली अनुपस्थित रहे पनि स्थायी समिति बैठक सुरु भयो, जहाँ केशव बडालले ओलीका पक्षमा आफ्ना भनाइहरू राखे। स्थायी समितिमा 45 सदस्यमध्ये 30 जना प्रधानमन्त्री ओलीको विपक्षमा छन् भने ओलीसहित 15 जना उनको पक्षमा। केशव बडाल पनि उनी पक्षमा रहेका केही नेताहरूमध्ये एक हुन्। मन्त्री परिषद बैठकबाट प्रधानमन्त्री ओलीले संसद अन्त्यको सिफारिस गरे। बैठकमा माओवादी तर्फबाट मन्त्रीहरू वर्षमान पुन, शक्तिबहादुर बस्नेत र रामबहादुर थापा बादल भने अनुपस्थित थिए। उनीहरू स्थायी समिति बैठकमा प्रधानमन्त्री ओलीको प्रतीक्षा गरिरहेका थिए। माओवादीका अर्का मन्त्री लेखराज भट्ट भने मन्त्री परिषद बैठकमा उपस्थित थिए। प्रचण्ड पक्षका शीर्ष मन्त्रीहरू अनुपस्थित रहेका मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले संसद अन्त्यको सिफारिस मात्र गरेनन्, त्यो सिफारिस राष्ट्रपति भण्डारीले 1.5 घण्टामै सदर पनि गरिदिन्। प्रधानमन्त्री ओलीबाट धोका पाएका अध्यक्ष प्रचण्ड राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगे। राष्ट्रपति भण्डारी खाना खाँदै थिइन्। प्रचण्डले आफूसँग भएको समझदारी विपरीत ओलीले संसद अन्त्यको सिफारिस ल्याएको र राष्ट्रपतिले त्यसलाई 1.5 घण्टामै सदर गरिदिएको गुनासो राष्ट्रपति भण्डारीले मुसुमुसु हाँस्दै सुनिरहन्। राष्ट्रपतिबाट कुनै जवाफ नपाएर अपमानित भएका प्रचण्डले प्रधानमन्त्रीले दल विभाजन सम्बन्धी अध्यादेश पनि ल्याउनुहोला भन्ने जिज्ञासामा राष्ट्रपति भण्डारीले व्यङ्ग्य मिश्रित आवाजमा भनिन्, आजै ल्याउनुहोला र? दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपतिलाई तत्काल पारित नगर्न आग्रह गर्न पुगेका प्रचण्ड शीतल निवासबाट अपमानित भएर बालुवाटार फर्किए। बालुवाटारमा स्थायी समिति बैठक फेरि सुचारू गरे प्रचण्डले, तर ओली त्यो बैठकमा पनि उपस्थित भएनन्। बालुवाटारभित्रै आफ्नै निवासमा बिताए प्रधानमन्त्री ओलीले। स्थायी समिति बैठक केही बेर चलेपछि प्रचण्डले आफूले पाएको धोका र अपमान केही सदस्यहरूसँग अनौपचारिक रूपमा सेयर गरेका थिए। बैठक आइतबारका लागि फेरि निर्धारित गरेर प्रचण्ड पार्टी एकता सङ्कटमा परेको आकलन गर्दै आफ्नो निवास खुमालतिर लागे बिहिबार साँझ।